आन्दोलनमा होस्, पार्टीलाई माया गर्ने टिमलाई निर्वाचित गर्नुभएको छ। यो दोस्रो भयो। तेस्रो, समग्रतामा अहिले जुन टिम अहिले केन्द्रीय कमिटी बनेको छ, समावेशिताको सन्दर्भमा अलिकति मलाई अलि जटिल थियो हामीलाई। म आफूलाई समावेशितामा एकदमै निर्मम समावेशिताको पक्षको मान्छे। अघिल्लो हाम्रो कार्य कमिटी अघिल्लो हाम्रा पदाधिकारीहरूमा त्यो थियो, अहिले समावेशिताको हिसाबमा पनि धेरै राम्रो भएको छ। अर्को रोचक, महिला दिदीबहिनीहरू राजनीतिमा आउनको लागि अप्ठ्यारा, बाटाहरू अप्ठ्यारा र ती आइसके पछाडि पनि निर्वाचित हुनका लागि फलामको चिउरा। आज मलाई लाग्छ केन्द्रीय कमिटी हाम्रो 50% लगभग हाराहारी पुग्छ कि जस्तो देखिएको छ। यो चारवटा चिज धेरै रोचक छ, धेरै राम्रो छ।
तपाईँको उम्मेदवारी सहमति थियो, यो रातभरि सहमति प्रयास भयो, खास के भयो त्यसमा चाहिँ?
असहमति भयो,
किन?
सहमति नभएर,
किन सहमति हुन सकेन?
असहमति भएर।
कति केही पदहरूको लागि
कारण के हो? कारण?
कारण अपेक्षाहरू सुन्दर हुन्छन्, म अपेक्षाहरू जायज मान्छु। एउटा देशबाट देशभरिबाट आएका प्रतिनिधि साथीहरू केन्द्रीय सदस्य लड्ने प्रतिनिधि पनि उम्मेदवार पनि त हो नि। अपेक्षाहरू जायज हुन्छन्, तर अपेक्षाहरूलाई कहिलेकाहीँ सीमाङ्कृत गर्नुपर्छ भन्छु म। मैले पाएका जिम्मेवारी मैले कुशलतापूर्वक निर्वाह गरेको छु र मैले थाम्न नसक्ने पदको आकाङ्क्षा गर्दिनँ। म अघिल्लोपल्ट प्रत्यक्ष निर्वाचित हुँ। यो पार्टी बनेको 42 दिन पछाडिको सदस्यता हो। पार्टी निर्माणको क्रममा देश दौडा 68वटा जिल्लामा तल भूगोल वडा कमिटी गठन गर्न नि पुगेको पात्र हुँ। यो भइरहँदा मसँग भोट सातौँ धेरै भोट देशभरिबाट आएको छ। पदको लागि उठाउन सक्ला जुरुक्क त महामन्त्रीमै हाले भए नि हुन्थ्यो होला, अपेक्षा त बढाएको भए हुन्थ्यो होला। मैले मेरो अपेक्षालाई सीमाङ्कृत गरेर थाम्न सक्ने पदको लागि मैले उम्मेदवारी दिएको छु। गन्तव्यसम्म पुर्याउन सक्ने, 5 वर्ष बोकेर पुर्याउन सक्ने पदको लागि दिएको छु। प्रतिनिधिले ल्याउनु पर्ने मान्छे ल्याउनु भएन उसो भए त्यो हामीसँगको प्रश्न होइन। यो प्रतिनिधिले ल्याउनु पर्नेहरू लिएर आयो नि सबैलाई मत हालेर, जुन मत हालेर आउनु अगाडि आउनु भएको छ, प्रतिनिधिको चोइस पनि सहमति भएर नाम टाँसिएको होइन यो, अथवा यहाँ कुनै अर्को इन्फ्लुएन्स भएर होइन। मैले अहिले नै भने नि, प्रतिनिधिहरूको यस्तो हुटुटी जसले 7 दिनसम्म चितवनको गर्मी सहेर आफ्नो गोजीको पकेट काट, आफ्नो गोजीको खर्चबाट कतिपय साथीहरूको एसी रुमबाट घटेर फेनमा आइसक्नु भएको, प्रवासदेखि टिकट काटेर, टिकट क्यान्सल काटेर, यो के हो?
मै प्रवासबाट आएँ, आजको टिकट थियो क्यान्सल भयो।
यो प्यासन हो। यसरी प्यासनका साथ चुनेका प्रतिनिधिहरू आउनु पर्ने नपर्ने भन्ने हुँदैन। समावेशितामा सुन्दर भएको छ, महिला सहभागितामा व्यापक सहभागिता भएको छ, राम्रो। सहमति भन्ने एउटा शब्दमा मेरो पक्षमा भए सहमति होइन, म सहमहामन्त्री भए चाहिँ सहमति, सत्य यही हो, सबैले खोज्ने त्यही हो।
तपाईँको नि त्यही हो कुरो।
होइन, मेरा केही थिए, मैले केही थियो, मैले नेतृत्वलाई मेरा केही कुराहरू पनि भने, ल है यति हुँदा यस्तो, यो हुँदा यस्तो, यो हुँदा यस्तो होइन।
भनेको के थियो तपाईँको अप्सन?
मेरो यो पद भजाएर अर्को बार्गेनिङ गर्नु छैन मलाई, त्यस्तो बारे त्यस्तो राजनीति गर्दै गर्दिनँ र पदलाई म अस्थायी भन्छु, त्यो लिएर जाने चिज पनि होइन। कार्यकुशलता निर्वाह।